मिति 2081 साल वैशाख महिना 9 गते राति आएर डेभिस फल्सकै छेउमा हामी मुक्तिनाथ तीर्थयात्री बास बसेको हुँदाखेरि डेभिस फल्स भनेको यही हो। डेभिस फल्समा हामी यही भर्याङबाट उत्रेर तल अवलोकनका लागि जाने गर्दछौँ। यो भर्याङबाट उत्रेर अवलोकनका लागि जाने गर्दछौँ र डेभिस फल्सको गल्छी यहाँबाट परसम्म यसरी फैलिएको छ। यो पर देखिएको भिजिट नेपाल लेखेको भित्तो चाहिँ डेभिस फल्सको प्रवेशद्वार हो। यो डेभिस फल्सको प्रवेशद्वार, त्यसको अगाडि रहेको गुप्तेश्वर महादेवको प्रवेशद्वार पनि राति 6 बजेको समयपछि बन्द गरिनेछ सुरक्षाको कारणले। 2081 साल वैशाख महिनाको 11 गते मुक्तिनाथ धाममा लाखबत्ती प्रज्वलन गर्दै गर्दा हामीलाई हिउँ वर्षाले स्वागत गरिरहेको छ।
यहाँबाट बस्नु, भित्र हो क्या, भित्रबाट छिर्ने नि त, बाहिर यहाँ छ। पर्खिनु है, यहाँबाट गर्ने कि उताबाट?
खोइ खोइ गुरु खोइ, गेटबाट गर्ने कि?
सर्वदा।
देवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय मुक्तिनाथाय नमो।
हे स्वामी हे गुण निधान हे रीति बुद्धिपते हे दामोदर एकदन्त विष्णु के जनक लेखनी हाम्रा दुःख नजर संसार सबै हे पितृ करुणा दे
बोलो भगवान भगवानको, बोलो मुक्तिनाथ भगवानको।
हे
बोलो केदारनाथ भगवानको जय। शम्भु महादेव। जय शम्भु।
हे श्री सुन्दर गुरु सबको विचार गरिदिने
जय।
हाम्रा उपर दिने हे देवी
के अरू के हो? समस्त देव देवता की, समस्त पितृ की।
मुक्तिनाथ बाबाको, काली कमला महारानी
जय।
राम जानकी माताको
जय।
गुडिरहेको बसबाट लिएको यो भिडियो मुस्ताङको सभ्यता मार्फा गाउँको हो। फराकिलो र सुन्दर अनि उर्वरा टारमा अवस्थित मार्फा गाउँमा विभिन्न किसिमका व्यवसायहरू, व्यापार र होटल रेस्टुरेन्टहरू स्थापित छन्। यसै ठाउँमा स्थानीय उत्पादन स्याउको व्हिस्की र जुसका उद्योगहरू पनि स्थापित छन् र यसका उत्पादनले देशभरि ख्याति प्राप्त गरेको छ। हरेक पर्यटकले मुस्ताङमा हेर्न लायक यो गाउँको भिडियो बसबाट खिचिएको हो। मुस्ताङ जिल्लाको घरपजुङ गाउँपालिका अन्तर्गतमा पर्ने मार्फा गाउँको मुख्य प्रवेशद्वार हो यो। हाल यस प्रवेशद्वारमाथि डिजिटल बोर्ड राखिएको छ, जसमा लेखिएको छ घरपजुङ गाउँपालिका मार्फा गाउँ हार्दिक स्वागत गर्दछ। यसका साथै यस बोर्डमा अन्य विभिन्न किसिमका सूचनाहरू र जानकारीहरू प्रदर्शन गर्ने गरिन्छ र यस मुख्य प्रवेशद्वारबाट नै मार्फा गाउँको प्रवेश गर्ने गरिन्छ। म्याग्दी जिल्ला अन्नपूर्ण गापा वार्ड नम्बर 2 तातोपानी क्षेत्रमा कालीगण्डकी नदीको मूलधारमा चिसो पानी र सडकतर्फको किनारमा तातो पानी प्राकृतिक रूपले स्नानको लागि उपलब्ध छ। यस्ता बग्रेल्ती तातो पानीका रसानहरू बगिरहेका छन्। यति जाँगर पनि नहुनेका लागि व्यावसायिक रूपमा सञ्चालित सशुल्क तातो पानी पोखरी पनि छन्, जहाँ उपरोक्तानुसारको रोग निरोधक रासायनिक मापदण्ड कायम गरिएको प्रतिबद्धता जाहेर गरिएको छ। यहाँ प्रति व्यक्ति रु 50 शुल्क लिइन्छ। पुरुष र महिलाका लागि छुट्टा छुट्टै पोखरीको व्यवस्था रहेको छ।
म्याग्दी जिल्ला अन्तर्गत गलेश्वर महादेव मन्दिर प्रवेशद्वार।
आउनु आउनु आउनु।
यो बागलुङ जिल्लामा पर्ने बागलुङ कालिका मन्दिर। यहाँ श्री मुक्तिनाथ धामपछि दर्शन गर्न आइपुग्नु भएको छ सिन्धुलीवासी तीर्थयात्रीहरूको समूह।
हजुरहरू कहाँको दर्शन गर्दै हुनुहुन्छ अहिले?
कालिका मन्दिर।
बागलुङ कालिका नि। ल, बागलुङ कालिकाले हामी सबैलाई धेरै धेरै आशीर्वाद दिउन्, कल्याण कृपा गरून्।
बागलुङ कालिका माई जय।